सुतेको थिएन नानी, पटेका पड्काउनु।
मेरो कुरा सुन न, यो आरोग्यलाई, यो अन्सु र अबुलाई घरमा राख्यो। अब बहिनीलाई टिका लाएर पैसा दे पहिला, दक्षिणा दे।
सो साथी हो, गाडी आइपुग्यो हो। अनि बिचरा मेरो नानी सुतिरहेछ, कसरी लानुपर्ने हो। नानीसँग चाहिँ यति गाह्रो हुन्छ कि कहीँ हिँड्नै मन पर्दैन हो। हिजो जाउँ भनेको हिजो पनि त्यस्तै भयो, नानी अलिक बिसन्चो भइरहेको थियो हो। अनि त्यहाँदेखि गाडी पनि दिदीको गाडी आउँदै थियो नि त, दिदीको गाडीमा जाउँ भनेर सोचिरहेको थिएँ होइन। भरे दिदी चाहिँ हामी गयो कि गयो होला भनेर चाहिँ छोडेर जानुभएछ। त्यहाँदेखिको चाहिँ आज हेर्नुहोस् न बिजोग हालत यस्तो भइरहेको छ। न मेरो छोरी यसरी सुतिरहेको छ, कसरी जेन्टल बोक्नु हो मेरो नानीलाई। के भयो?
खेती गर्छ पुरा।
अलैँची होला फेरि यिनीहरूको।
फाइनली हामी चाहिँ आइपुग्यौँ है घर। अब टाइम चाहिँ तपाईँको भएको छ तपाईँ 11 बज्न आँटिसकेको छ हो। गाडीमा आउँदा है बाटो एकदमै रफ थियो, त्यो भएर अलिक टाइम लाग्यो। सो यहाँ हेर्न सक्नुहुन्छ, फाइनली रिच। रोडदेखि चाहिँ अलिकति माथि छ नि त, हिँड्नुपर्छ। सो यहाँनिर हिँडेर जाँदा थाकेँ, सासै भयो। फुलहरू हेर्नुहोस् है।
हो। हो, फोटो खिच, भिडियो गरेर जाँदा छैन। दुईवटा क्यामेरा हुन्छ बुझिस्, पोर्ट्रेटको लागि फाल्टै हो, फोटोको लागि फाल्टै हो, भिडियोको लागि फाल्टै हो। उमा जा।
भाइको राम्रो आउँछ ल मेरो।
कानमा मैले राम्ररी हेरेको, दही लगाएर चाहिँ यो कलर पनि टाँसेको हरियो हरियो कि साँच्ची हो त, कसैले लाउँदो रहेछ नि।
पहिले त त्यसै लगाइदिन्थे त अन्त।
त्यो रुद्र अहिले 1800 माऱ्यो भन्छन्, डर पो लाग्यो।
त्यस्तो खेल्ने खेलाडी भएछ। अनि माल्लाजु, म, गणेश।
लु भाइ, यता।
सुतेको थियो नि। नानी, पटेका पड्काउनु पर्छ ल।
गणेश। हुन्छ।
ल, पटेका ल पड्काइदिनु। आउँछु।
मजा लाग्यो उसको त।
आउँछु नि।
है।
नआउने है। आउनुहुन्न अरे।
अब
ब्ल्याक क्याट र राइनो ल्याउनु ल।
ल।
फोटो खिचेको है हामी नातिनी।
दिदीले त छोएको त उसलाई त।
तिमीको दिदीबहिनी बेसी पैसा
त्यो सेतो मात्रै टिक्क लगाइदियो। त्यो यसलाई सेतो मात्रै टिक्क लगाइदियो।
सेतो र निलो लगाइदिएन।
सेतो।
सानो मात्रै लगाइदियो।
निलो लगाइदियो।
अब एउटा।
अब उयो निलो हरियो। हरियो लगाइदियो। टिका लाग्न आएको हो र त।
यो के? के? के?
बहिनीले आशीर्वाद दिए अब।
बदमास नगर्नु। ए, यतापट्टिको दाजु चाहिँ ल।
सो अहिले चाहिँ हामीले टिका सिका सबै लगाइसकिसक्यौँ है, र यहाँ मैले नानीलाई चाहिँ सुताइरहेको छु। अनि चाहिँ अहिले म यहाँनिर नानी सुताएर चाहिँ एकछिन बसिरहेको छु। अनि सबैजना चाहिँ किचनमा हुनुहुन्छ, म चाहिँ नानी सुताएर प्याक गरेर यहाँको छु। अनि चाहिँ मैले तपाईँहरूलाई के भनेको थिएँ भने चाहिँ हाम्रो घरको सराउन्डिङ चाहिँ यहाँनिर के फलेको छ, कस्तो छ है, इन्भाइरोमेन्ट कस्तो छ, रोडको छेउमा छ कि के छ, त्यो सबै म अर्को यो भिडियोमा कभर गर्न सक्दिनँ है। तपाईँहरूलाई म नेक्स्ट भिडियोमा देखाउँछु ल। एन्ड अहिलेको लागि चाहिँ बाई।